ओम। आज 2083 वैशाख 11 गते शुक्रबार पातञ्जल योग सूत्रहरूको व्याख्या गर्ने क्रममा आज विभूतिपादको सूत्र नम्बर 33 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ, प्रातिभाद्वा सर्वम। यसमा अनुवृत्तिद्वारा ज्ञानम भन्ने शब्द थपेर यसलाई पूर्ण गर्न सकिन्छ। प्रातिभाद्वा सर्वम ज्ञानम भनेर यसरी भन्न सकिन्छ। अब यसमा वा भनेको अथवा, अथवा भन्नुको मतलब के त भन्दाखेरि महर्षि पतञ्जलिले विभूतिपादको सूत्र नम्बर 16 देखि यहाँसम्म विभिन्न विभूतिहरू, विभिन्न सिद्धिहरूको बारेमा चाहिँ व्याख्या गर्दै जानुभयो। ती सबै सिद्धिहरूको प्राप्ति गर्ने साधन के थियो त भन्दाखेरि संयम भन्ने थियो। संयमद्वारा अर्थात् धारणा, ध्यान र समाधि, त्रयमेकत्र संयम भन्ने सूत्र हामीले पढिसकेका छौँ। धारणा, ध्यान र समाधि एकै ठाउँमा एकैचोटि एकै क्षणमा लगाउनुलाई संयम भनिन्छ। हो, त्यो संयमको माध्यमबाट प्राप्त गर्ने सिद्धिहरूको व्याख्या आजसम्म, यसभन्दा पहिलेको सूत्रसम्म महर्षि पतञ्जलिले गर्नुभयो। अब यस सूत्रमा उहाँले के भन्नुहुन्छ भने वा अथवा, वा भनेको अथवा, संयम नगरेर पनि सिद्धि प्राप्त गर्न सकिन्छ, संयम नगरेर पनि अरू ज्ञानहरू, जानकारीहरू प्राप्त गर्न सकिन्छ भन्ने अर्थमा यहाँ वा आएको हो। अरू उपाय के हुन्छ त भन्दा प्रातिभात, अर्को शब्द छ प्रातिभात, अर्थात् प्रातिभ ज्ञानद्वारा। प्रातिभ भनेको प्रतिभोह तत् प्रातिभम, प्रतिभाबाट जसको जन्म भयो, उह भयो, उदय भयो, प्रकट भयो प्रतिभाबाट, त्यसलाई प्रातिभ भनेर भनिन्छ। प्रतिभाबाट प्राप्त भएको ज्ञान अथवा प्रातिभ ज्ञान जुन छ त्यसद्वारा पनि संसारका विषयहरू, वस्तुहरूको बारेमा जानकारी प्राप्त गर्न सकिन्छ। संयमको माध्यम एउटा हो भने प्रतिभाको माध्यम अर्को हो भन्ने अर्थमा यहाँ वा शब्द प्रयोग भयो। अब प्रातिभात भन्ने शब्दको अर्थ के रहेछ त भन्दा प्रातिभ ज्ञानबाट अथवा मेधाबाट अथवा आत्मज्ञानपूर्व योगीलाई जुन देखिने ज्ञान हो, आभा हो, योगीलाई प्राप्त हुने आभा हो, त्यसलाई चाहिँ के भनिन्छ? प्रातिभ ज्ञान भनिन्छ। ज्ञानको प्रकाश, प्रातिभ ज्ञान भनेको ज्ञानको प्रकाश। पूर्ण विवेक प्राप्त हुनुभन्दा पहिलेको अवस्था। पूर्ण विवेक प्राप्त भयो भने त्यो विवेक ख्याति नै भयो, प्रसङ्ख्यान नै भयो। त्योभन्दा पहिलेको अवस्था जुन हो त्यसलाई चाहिँ प्रातिभ ज्ञान भनेर भनियो। नैसर्गिक प्रतिभा, जन्मजात प्रतिभा, विवेकज ज्ञानको पूर्व रूप भनेर पनि बुझ्न सकिन्छ। विवेकज ज्ञानको बारेमा विभूतिपादको सूत्र नम्बर 32, 33 र 34 मा थप व्याख्या गरिनेछ। त्यहाँ यसको बारेमा थप व्याख्या गरिनेछ। हो, त्यो विवेकज ज्ञान भन्दा पूर्वको जुन ज्ञान हो त्यसलाई चाहिँ के भनिन्छ? प्रातिभ ज्ञान भनेर भनिन्छ। बाहिरी निमित्तहरूबाट उत्पत्ति नभएर भित्री मनबाट नै उत्पन्न भएको जुन ज्ञान छ त्यसलाई चाहिँ प्रातिभ ज्ञान भनिन्छ। अर्थात् यसलाई अन्तः ज्ञान, अन्तस्करणमा उत्पन्न ज्ञान भनेर बुझ्नु पर्दछ। यसलाई अनौपदेशिक, कसैले उपदेश दिएर प्राप्त भएको होइन, आफै अनुपदिष्ट, कसैले उपदेश गरेर प्राप्त भएको होइन, आफै प्राप्त भएको ज्ञान हो। यो तारक ज्ञान हो। अर्थात् यो ज्ञान प्राप्त भइसकेपछि प्राणीहरू जन्म र मृत्युको चक्रबाट, यो भवसागरबाट तर्दछन्, पार हुन्छन्। त्यसकारण यसलाई तारक ज्ञान पनि भनेर भनिन्छ। विवेक ख्याति अथवा प्रसंख्यान प्राप्त हुनुभन्दा पहिलेको जुन अवस्था हो त्यसलाई चाहिँ यो प्रातिभ ज्ञान भन्न सकिन्छ। प्रातिभ ज्ञानलाई हामीले इङ्ग्लिसमा इन्ट्युसनल इन्साइट पनि भन्न सकिन्छ। इन्ट्युसनल इन्साइट, यसलाई उहज ज्ञान पनि भन्न सकिन्छ। उह नाम गरेको सिद्धि, आठवटा सिद्धिमध्ये पहिलो सिद्धिको नाम हो उह। हो, त्यो उह नाम गरेको सिद्धिबाट उहज जन्मेको, प्रकट भएको, उदय भएको, प्राप्त भएको जुन ज्ञान हो त्यसलाई चाहिँ प्रातिभ ज्ञान भनिन्छ। विवेक ज्ञान वा विवेकज ज्ञानको पूर्व प्राप्त हुने ज्ञान अथवा प्रथम चरणमा प्राप्त हुने विवेक ज्ञान अथवा विवेकज ज्ञान अथवा विवेक ख्याति अथवा प्रसंख्यान, त्यसलाई के भनिन्छ? प्रातिभ ज्ञान भनिन्छ। यो कस्तो हुन्छ त भन्दाखेरि जसरी सूर्योदय पूर्व सूर्यको अरुणिमा देखिन्छ, सूर्य देखिनुभन्दा पहिले सूर्यको अरुणिमा देखिन्छ, सूर्यको लालिमा देखिन्छ, ठिक त्यस्तै विवेक ख्याति प्राप्त हुनु पूर्व अथवा प्रसंख्यान प्राप्त हुनु पूर्व अथवा तारक के अरे प्राप्त हुनु पूर्व के हुन्छ त? यो प्रातिभ ज्ञान अथवा तारक ज्ञान चाहिँ प्रकट हुन्छ। प्रसंख्यान वा विवेक ख्याति प्रकट हुनुभन्दा पहिलेको लिङ्ग यानि कि सूचक, सङ्केतक, लिङ्ग भनेको सूचक, सङ्केतक, चिन्ह, लक्षण। अब यो प्रातिभात भन्नेको अर्थ त्यो भयो भने अब सर्वम भनेको यसभन्दा पहिले भनिएका सबै कुराको ज्ञान हुन्छ। यसभन्दा पहिले भनिएका भन्नाले यो प्रातिभाद्वा भन्ने सूत्रभन्दा पहिलेका सूत्रहरू 16 नम्बर सूत्रदेखि लिएर 32 नम्बर सूत्रहरूसम्म उल्लेख भएका संयमद्वारा प्राप्त हुने जे जति सिद्धि वा विभूतिहरू छन् ती सबै यस तरिकाबाट प्रातिभ ज्ञानबाट पनि प्राप्त हुन सक्दछन् भन्ने अर्थ हो। सर्वम भनेको ती सबै र संयम अनुवृत्तिद्वारा संयम के अरे सर्वम ज्ञानम, ज्ञानम भन्ने शब्द अनुवृत्ति गरिएको छ, ज्ञान हुन्छ भनेर बुझ्नु पर्यो। अब समग्रमा यसको अर्थ छोटकरीमा भन्नु पर्दाखेरि के हुने भयो त भन्दाखेरि नैसर्गिक प्रतिभाद्वारा योगीले संयम नगरिकनै पनि यस पूर्व भनिएका सबै सिद्धि र विभूतिहरूको कुराहरूको, वस्तुहरूको ज्ञान हुन सक्छ, जानकारी हुन सक्छ भनेको। अथवा भन्नाले संयम वा प्रतिभा भन्ने बुझ्नु पर्यो। आजसम्म संयमद्वारा चाहिँ सिद्धि प्राप्त गर्ने तरिका बताइएको थियो भने यस सूत्रमा के गरियो, संयमद्वारा होइन प्रतिभाद्वारा यी सिद्धिहरू प्राप्त गर्न सकिन्छ भनेर भनियो। अब के हुन्छ भने समाधिको अवस्थामा जब साधक हुन्छ त्यति बेला उसको चित्त शून्य हुन्छ, उसको चित्तमा कुनै पनि वृत्तिहरू आउने जाने क्रम हुँदैन, बन्द हुन्छ, शून्य हुन्छ। यति बेला एउटा कुनै विषयमा साधकले संयम गर्यो भनेदेखि त्यसले के गर्न सक्छ, त्यो वस्तु सम्बन्धी सबै ज्ञान प्राप्त गर्न सक्छ। यो हामीले 16 नम्बर सूत्रदेखि 32 नम्बरसम्म छलफल गर्दै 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 आएका छौँ। यो सिद्धि प्राप्त गर्ने एउटा बाटो हो, एउटा तरिका हो, सिद्धावस्थाको एउटा स्वरूप हो। यसमा के गरिन्छ, भिन्न भिन्न विषयमा अलग अलग समयमा संयम गरिन्छ, पटक पटक संयम गर्नुपर्दछ। त्यो संयमबाट जुन ज्ञान प्राप्त हुन्छ त्यसले त्यही एउटा वस्तु, त्यही एउटा विषयको बारेमा मात्रै जानकारी प्राप्त गर्न सक्दछ र त्यो ज्ञानले कैवल्य प्राप्त हुन सक्दैन, मुक्ति प्राप्त हुन सक्दैन, मोक्ष प्राप्त हुन सक्दैन, साक्षात्कार प्राप्त हुन सक्दैन। तर साधकले यसलाई निरर्थक मात्र होइन, बाधक पनि सम्झन्छन्। यो संयमद्वारा प्राप्त हुने सिद्धि के हो त भन्दाखेरि मोक्षको लागि, मुक्तिको लागि निरर्थक मात्र होइन, यो बाधक पनि हो भनेर मान्दछन्। तैपनि त्यसरी माने तापनि के हुन्छ, यो संयमबाट साधनाको गति बढ्छ, साधनाको प्रोफाइल बढ्छ, साधनाको क्षमता बढ्छ, साधनाको सिद्धि बढ्छ, पारङ्गतता बढ्छ, क्षमता बढ्छ र त्यसबाट अन्तमा गएर प्रातिभ ज्ञान उत्पन्न हुन्छ। त्यसकारण यसलाई निरर्थक र बाधक मान्नुभन्दा पनि यसको सही उपयोग कसरी गर्ने भन्ने कुराको ज्ञान साधकलाई हुनुपर्दछ। त्यसमा साधकले चाहिँ निकै संयमित हुनुपर्दछ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। अब यस प्रातिभ ज्ञानको जुन प्रकाश छ त्यो प्रकाशमा सूत्र नम्बर 16 देखि यस सूत्रसम्म, प्रातिभाद्वा भन्ने सूत्रभन्दा पहिलेको सूत्रसम्म वर्णन गरिएका सबै सबै सिद्धिहरू समेत अरू अरू पनि विषयहरू, वस्तुहरू र जान्नुपर्ने कुराहरू जो साधकको जिज्ञासामा उठेका, साधकलाई जिज्ञासा भएका कुराहरूलाई पनि के गर्न सकिन्छ, ती सिद्धि वा विभूतिहरूलाई बिना संयम नगरिकन प्रातिभ ज्ञानको माध्यमबाट प्राप्त गर्न सकिन्छ भन्ने यस सूत्रले भन्न बुझाउन खोजेको छ। यो ज्ञान कस्तो हुन्छ त भन्दाखेरि सूर्य उदय हुनु पूर्व फैलिएको जुन प्रकाशको लालिमा हुन्छ ठिक त्यस्तै हुन्छ। अर्थात् सूर्य उदय नहुँदै लालिमाको प्रकटीकरणले मात्रै के हुन्छ त? संसारका सबै वस्तुहरू देखिन्छन्, संसारका सबै विषयहरू छर्लङ्ग हुन्छन्। ठिक त्यस्तै गरी यो प्रातिभ ज्ञान पनि के हुन्छ त भन्दाखेरि विवेकज ज्ञान, विवेक ख्याति प्रसंख्यान प्राप्त हुनुभन्दा पहिलेको ज्ञान हो, जुन सूर्यको अरुणिमा वा लालिमा जस्तो हुन्छ। त्यस अरुणिमा लालिमामा जसरी सबै विषयवस्तुहरू देखिन्छन्, ठिक त्यस्तै गरी यस ज्ञानले पनि के गर्दछ? बिना संयम सारा विषयवस्तुहरूको बारेमा जानकारी प्राप्त गर्न सक्दछ भनेर भनिन्छ। अब आत्मज्ञान पूर्व को जुन अवस्था हो, अर्थात् आत्मसाक्षात्कार पूर्वको जुन अवस्था हो अथवा पूर्ण विवेकको अवस्थाभन्दा पहिलेको जुन अवस्था हो, त्यसलाई प्रातिभ ज्ञान भनिन्छ। यसलाई नैसर्गिक प्रतिभा पनि भनिन्छ। प्रातिभ ज्ञानको उत्पत्तिमा कारण के हो त भन्दाखेरि यो यसमा भनिन्छ, यो बाहिरी निमित्तबाट उत्पन्न प्रातिभ ज्ञान होइन, यो अनौपदेशिक अनुपदिष्ट हो, अन्तर्ज्ञान हो, भित्र मनबाट, मनको भित्री तहबाट उत्पन्न भएको ज्ञान हो भनेर त माथि नै भनिसकियो। खास गरी यस जन्मका वा पूर्व जन्मका धर्माचरणहरू, वेदशास्त्रको अध्ययन, अध्यापन, सत्सङ्ग, योगाभ्यास जस्तै अष्टाङ्ग योगको अभ्यास, यम नियमको अनुष्ठान जस्ता कुराहरूले के गर्दछ? साधकमा सुसंस्कार बस्दछन्, सुसंस्कार जन्मिन्छन्, सुसंस्कारले बास गर्छन्। त्यो सुसंस्कारले के गर्दछ? ज्ञान प्राप्त हुन्छ। त्यही ज्ञानलाई नै प्रातिभ ज्ञान भनेर भनिन्छ। यसले चाहिँ कुनै कुनै व्याख्याकारले सबै विषयवस्तुहरूको जानकारी प्राप्त हुन्छ भनेर चाहिँ भनेका छन्, तर कुनै कुनै व्याख्याकारहरूले सबैको होइन, केही विषयवस्तुहरूको जानकारी प्राप्त हुन सक्दछ, अनेक विषयहरू अनेक वस्तुहरूको जानकारी प्राप्त हुन सक्दछ, तर सबैको हुन सक्दैन पनि भनेका छन्। जस्तै यसको एउटा उदाहरण दिने हो भने कति पनि नपढेको, क ख ग घ केही पनि नपढेको मट्ठ व्यक्तिले पनि अन्तर्ज्ञानद्वारा केही कुरा जान्दछ, सिक्दछ, बुझ्दछ भने त्यो चाहिँ के हो त भन्दा प्रातिभ ज्ञानको उदाहरण हो। वैशेषिक दर्शनमा कुसंस्कारबाट अविद्या पैदा हुन्छ अनि सुसंस्कारबाट विद्या उत्पत्ति हुन्छ भनेर भनिएको छ। त्यसकारण विद्या भनेको ज्ञान हो र यो प्रातिभ ज्ञान पनि त्यही सुसंस्कारबाट उत्पन्न हुन्छ भन्ने कुरा हामीले स्पष्टसँग बुझ्नु पर्दछ। यसरी यस सूत्रमा महर्षि पतञ्जलिले के भन्नुभयो भने सूत्र नम्बर 16 देखि 32 सम्म जुन जुन सिद्धि वा विभूतिको बारेमा प्राप्त गर्ने तरिका संयम भनेर बताइएको थियो, तिनीहरू प्राप्त गर्नको लागि एउटा विषयमा संयम गरेपछि त्यही एउटा विषयको मात्रै ज्ञान वा जानकारी प्राप्त हुन्थ्यो। त्यो एउटा चाहिँ विधि हो सिद्धि प्राप्त गर्ने भने। यो विधि प्रातिभ ज्ञान जुन साधन हो, प्रातिभ ज्ञान भन्ने जुन विधि हो, यो भनेको चाहिँ त्यसको विकल्पमा हो, छुट्टै हो, फरक हो।
यो प्रातिभ ज्ञानद्वारा पनि संसारका विभिन्न विषयहरू, वस्तुहरूको बारेमा जानकारी प्राप्त गर्न सकिन्छ भनेर चाहिँ महर्षिले भन्नुभएको छ। बाँकी अरू सिद्धिको कुरा आगामी सूत्रहरूमा व्याख्या गरिनेछ। आजलाई यति। ओम, धन्यवाद।